येशू ख्रीष्टलाई विश्वास गर्नु चाहिँ धर्म फेर्नु होइन, येशू ख्रीष्टलाई विश्वास गर्नु चाहिँ राज्य फेर्नु हो। बाइबलले भन्छ कि उहाँले हामीलाई अन्धकारको राज्यदेखि निकालेर ज्योतिको राज्यमा सार्नु भएको छ। हालेलुया। त्यस बेलादेखि प्रचार गर्दै यीशुले भन्न थाल्नुभयो, पश्चाताप गर। हालेलुया। यीशु ख्रीष्टको पहिलो प्रचार नै यही नै थियो, पश्चाताप गर। अनि यो पश्चातापलाई चर्चले बिब्लिकल वेमा बुझ्नु खाँचो छ। पश्चाताप चाहिँ खालि रुनु होइन, खालि कराउनु होइन, छाती पिट्नु पनि होइन, र मानिसको अगाडि गएर आफैलाई घृणित देखाउनु पनि होइन। अब मण्डलीमा चाहिँ के भयो भने कोही विश्वासी गुवा गएर रुयो अथवा ढल्यो भने पश्चाताप भइहाल्यो। जब पनि मान्छे रुन्छन् कराउँछ नि, सबैजना मक्खे भयो, आमामा भयङ्कर पश्चाताप गर्यो भनेर। तर याद गर्नु होला, पश्चाताप खालि रुनु कराउनु अनि फेरि गएर त्यही पापलाई दोहोऱ्याउनु होइन। याद गर्नुहोस् है, पश्चाताप खालि रुनु कराउनु अनि त्यही कुरालाई गएर रिपिट गर्नु होइन। पश्चाताप चाहिँ आफूले आफूलाई घृणा गर्नु पनि होइन। धेरैपल्ट पापमा फसेपछि मानिसहरू आफूले आफूलाई घृणा गर्छ। यहुदा इस्करियोतले गिल्टी भयो आफ्नो पापको लागि, उसलाई यीशुलाई बेचेको उसले आफूसँग घिन लाग्यो र उसले नि आफ्नो प्राणै फ्याँकिदियो। पश्चातापमा चाहिँ नि आफूले आफूलाई गिल्टी पारिँदैन। पश्चातापमा चाहिँ नि यीशु ख्रीष्टको क्रुसमा हेरिन्छ र यीशु ख्रीष्टको बलिदानमा विश्वास गरिन्छ। तपाईँलाई तपाईँको गल्तीले चर्च आउनुलाई रोक्नु हुँदैन। तपाईँले गल्ती गर्नुभयो होला, त्यो गल्तीले तपाईँलाई नि चर्च आउनुलाई नरोकोस्। अझ धेरै विश्वासीहरू नि जब गल्ती गर्छ नि अनि चर्चै आउँदैन। उनीहरूले सोध्छ कि अब म यति साह्रो पापी भइसक्यो कि अब म चर्च कसरी जानु, अब मलाई परमेश्वरले त्याग्नु भयो होला। याद गर्नु होला, बाइबलमा एउटा वचन छ, म तँलाई कहिले पनि त्याग्दिनँ, म तँलाई कहिले पनि छोड्दिनँ। तपाईँले गल्ती गर्दै बस्नु भनेको होइन, तर तपाईँको गल्तीभन्दा ठुलो नि उहाँले बगाउनु भएको रगत छ। हालेलुया। तपाईँको गल्तीभन्दा ठुलो नि उहाँको अनुग्रह छ। हालेलुया। र उहाँको अनुग्रह नि तपाईँको पापलाई धुनुको लागि नि पर्याप्त छ। पर्याप्त मात्रै होइन, मोर देन इनफ छ। हालेलुया। मान्छे किन नुहाउँछ? जब उसलाई नि शरीर मैला भएको महसुस हुन्छ तब ऊ नुहाउँछ। त्यस्तै हो, झन् तपाईँले गल्ती गर्नुभयो नि झन् तपाईँलाई उहाँको खाँचो छ, किनकि अब तपाईँलाई नि आत्मामा नुहाउनु परेको छ। तर शैतानले तपाईँलाई अब दोस्याउँछ, अब त चर्च नजा, अब त प्रार्थना नगर, अब त सङ्गति नजा, अब त वचन नपढ, अब त उपवास नबस, तँ जस्तो मान्छेलाई परमेश्वरले कहाँ माया गर्नुहुन्छ? याद गर्नु होला, परमेश्वरको माया नि तपाईँले उहाँको लागि के गर्नुभयो भन्ने कुरामा आधारित छैन। बाइबलले भन्छ हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। इभन यूहन्ना त झन् योभन्दा गहिराइमा गएर कस्तो मिठो कुरा लेखेको छ। प्रेम यो होइन कि हामीले उहाँलाई कति प्रेम गर्यौँ, तर प्रेम त यो हो कि उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो। हालेलुया। तपाईँ राम्रो भएर तपाईँलाई उहाँले प्रेम गरेको होइन, उहाँ चाहिँ प्रेमिलो भएर तपाईँलाई उहाँले प्रेम गर्नुभएको हो। हालेलुया, हालेलुया। जब येशू ख्रीष्ट बप्तिस्मा लिनुभयो, स्वर्ग उघ्रियो, पवित्र आत्मा उहाँमाथि आउनुभयो। पिताले भन्नुभयो यिनी मेरा प्रिय पुत्र हुन्, म यिनीसँग औधी खुसी छु। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने त्यो समयसम्ममा यीशु प्रभुले नि भूतात्मा निकाल्नु पनि भएको थिएन, प्रचार पनि गर्नुभएको थिएन। तर किन पिताले भन्नुभयो त यिनी मेरा प्रिय पुत्र हुन्, म अत्यन्तै प्रसन्न छु? के तपाईँको छोरालाई तपाईँले माया गर्नुलाई तपाईँको छोराले केही गर्नुपर्छ? तपाईँले तपाईँको छोरालाई माया गरेको कारण चाहिँ यही हो कि ऊ तपाईँको छोरा हो। आमा बाउले त बुझ्दैछ, छोराछोरीले पछि बुझ्छ। जब मेरो छोरीहरू भयो तब मैले मेरो बाउ र आमाको माया बुझ्न थालेँ। मैले मेरो छोरीहरूलाई यो कारणले माया गरेको होइन कि यिनीहरूले केही कुरा राम्रो गरिदियो, मैले मेरो छोरीहरूलाई यो कारणले माया गरेको हो कि यिनीहरू मेरो छोरीहरू हो। हालेलुया। त्यही भएर परमेश्वरले तपाईँलाई यो कारणले माया गरेको होइन कि तपाईँ बहुतै राम्रो भयो, परमेश्वरले तपाईँलाई यो कारणले माया गरेको हो कि तपाईँ उहाँको सन्तान भइसक्नुभयो।
तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यो हप्ताभरि तपाईँले कतिको दोष सुन्नुभयो होला, कतिले तपाईँको बारेमा नराम्रो भनेको सुन्नुभयो होला, तर आज म तपाईँलाई गुड न्युज सुनाउन चाहन्छु। तपाईँलाई परमेश्वरले औधी प्रेम गर्नुहुन्छ। हालेलुया। यो खुसीको कुरा होइन, स्वर्ग र पृथ्वीको मालिकले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। यति साह्रो प्रेम गर्नुहुन्छ नि, तपाईँको नाम यीशु ख्रीष्टले आफ्नो हत्केलामा खोप्नु भएको छ। र अझै त्योभन्दा माथि गएर उहाँले भन्नुभयो, अब मेरो हातदेखि तिमीलाई कसले खोस्नु सक्छ र? हा हा, हालेलुया। त्यसो भने अब आफूले आफूलाई नि धेरै तुच्छ, धेरै पापी, घृणित, अयोग्य नभन्नुहोस्। आफूले आफूलाई नै भन्नुहोस्, मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, म परमेश्वरको छोरा हो, म परमेश्वरको छोरी हो, म अब्राहमको आशिष छ, म शिर हो, म टुप्पामा। ओ हालेलुया। निश्चय नै उहाँको भलाइ र करुणा चुना तिम्रो पछि पछि लाग्नेछ। हालेलुया। तपाईँको विरुद्धमा बनाएको कुनै पनि हतियारले तपाईँलाई जित्नु सक्ने छैन। हालेलुया। त्यसो भए के हो त पश्चाताप भनेको? रुनु मात्रै होइन, कराउनु मात्रै होइन। मैले धेरैपल्ट मेरो क्रिस्चियन लाइफमा नि गुवा कि गुवा रोएर पनि, ढलेर पनि, र्याल सिङ्गन भएर पनि फेरि त्यही पापमा फसेको देखेको छु। तर चर्चमा चाहिँ रुयो, ढल्यो, गुवा गुवा, धुल्लो पिटो भयो, सबैजना मक्ख। परमेश्वरले नि बाहिरी कुरा हेर्नुहुन्न क्या, भित्री हेर्नुहुन्छ क्या। भित्र चाहिँ छिर्नु पर्यो क्या, भित्र चाहिँ छिर्नु पर्यो। हालेलुया। त्यो स्याउको बाहिरबाट जतिसुकै राम्रो होस् न, भित्र कुहेको होस् त तपाईँले खानुहुन्छ? तपाईँले के भन्नुहुन्छ? कस्तो ठग रहेछ व्यापारी, ठगी गयो नि। परमेश्वरले भित्र हेर्नुहुन्छ। त्यही भएर आज म तपाईँलाई वचनदेखि उत्साह दिन चाहन्छु, कसरी तपाईँको जीवनमा चाहिँ नि रियल पश्चाताप पैदा हुन्छ। हालेलुया। साथीलाई भन्नुहोस् त, साँचो पश्चाताप कसरी जन्मिन्छ? फेरि साँचो पश्चाताप कसरी जन्मिन्छ? अब चाहिँ म मात्र बोल्नेछु, तपाईँ सुन्नु होला। पश्चातापलाई ग्रिक भाषामा म्याथोनोया भनेको छ, चेन्ज अफ माइन्ड, मनको परिवर्तन। जस पश्चातापको अर्थ मनको परिवर्तन हो। ढल्नु, रुनु, कराउनु, र्याल सिङ्गल हुनु होइन, मनको परिवर्तन हो, चेन्ज अफ माइन्ड। उडन्ते पुत्रको मन चेन्ज भयो, घर आयो, पश्चाताप भयो। मेरो मन चेन्ज भयो, प्रभुलाई विश्वास गरे, पश्चाताप भयो। साउल र दाउदमा साउलको मन चेन्ज भएन, दाउदको मन चेन्ज भयो। गल्ती त साउलले पनि गर्यो, दाउदले पनि गर्यो, तर दाउदको मन चेन्ज भयो। हालेलुया। त्यसो भए पश्चाताप भनेको चाहिँ चेन्ज अफ माइन्ड, मनको परिवर्तन हो भने नि अब पश्चाताप गर, पश्चाताप गर, पश्चाताप गर, पश्चाताप गर भनेर मात्रै पश्चाताप हुनेवाला छैन। त्यसो भए पश्चाताप चाहिँ के कुराले हुन्छ, त्यो कुरा चाहिँ विश्वासीले सुन्नु खाँचो छ। हालेलुया। रोमीको किताब 2 अध्यायको 4 पद हामी हेरौँ न। तपाईँले ध्यान दिएर वचनलाई हेर्नुहोस् है। अथवा परमेश्वरको कृपाले, कृपा भनेको के हो? अनुग्रह, दया, भलाइपनले, असल कुराले, परमेश्वरको कृपाले, परमेश्वरको प्रेमले, परमेश्वरको भलाइले, परमेश्वरको अनुग्रहले तिमीहरूलाई केमा डोर्याउँछ? तिमीहरूलाई केमा डोर्याउँछ? केमा डोर्याउँछ? यहीँ छ त वचनको नि। बाइबलले के भन्छ? परमेश्वरको अनुग्रहले, परमेश्वरको कृपाले, परमेश्वरको प्रेमले तिमीलाई पश्चातापमा डोर्याउँछ अरे। परमेश्वरको अनुग्रहले तिमीलाई पश्चातापमा डोर्याउँछ भने नि अब हामीले पुलपिटदेखि नि परमेश्वरको अनुग्रहको बारेमा, परमेश्वरको प्रेमको बारेमा, परमेश्वरको दयाको बारेमा, परमेश्वरको भलाइको बारेमा नि अब हामीले भन्नु खाँचो छ। हालेलुया। तर मैले यहाँनिर आएँ, एक घन्टामा 100 पल्ट पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस् भनेर गएँ अरे। तर के कुराले पश्चाताप गर्छ त्यो कुरा मैले भनिनँ भने तपाईँले कसरी पश्चाताप गर्ने त? तपाईँ त रुयो, गयो, फेरि त्यही पापमा लड्यो। हालेलुया। साथीलाई भन्नुहोस् त, परमेश्वरको कृपाले, परमेश्वरको अनुग्रहले, परमेश्वरको प्रेमले, परमेश्वरको दयाले पश्चातापमा डोर्याउँछ। ल तपाईँको साथीलाई एकपल्ट कि हात मजाले समातेर भन्नुहोस् त, तपाईँलाई जोडले, तपाईँलाई परमेश्वरले के साह्रो माया गर्नुभएको? को कोले बुझ्नुभयो? आमीन भन्नुहोस् त। वचन बुझ्नु हुँदैछ? खोइ तपाईँहरू कोही हाँस्नु भएन त नि। तपाईँलाई परमेश्वरले औधी प्रेम गर्नुहुन्छ। यो कुरा तपाईँलाई बुझ्नु खाँचो छ। तपाईँले प्रार्थना गर्दाखेरि परमेश्वरले प्रेम गर्ने अनि भोलि प्रार्थना गर्नु बिर्सिनु भयो परमेश्वरले प्रेम नगर्ने भन्ने कुरा होइन। परमेश्वरको प्रेम तपाईँको लागि नि कन्स्ट्यान्टली छ। तपाईँलाई परमेश्वरले औधी प्रेम गर्नुहुन्छ। त्यसो भए के प्रार्थना नगर्नु होइन, प्रार्थना गर्नु। प्रार्थना गर्नु भएन भने उहाँले तपाईँलाई गर्ने प्रेम चाहिँ घट्दैन, तर तपाईँले उहाँलाई गर्ने प्रेम चाहिँ घट्न सक्छ। हालेलुया, हालेलुया, हालेलुया। ल मेरो छोरी मसँग बोलेन भने के मैले उसलाई गर्ने प्रेम घट्छ र? झन् धेरै हुन्छ। बोले पनि हुन्थ्यो, बाउ हो नि त। तर ऊ मसँग बोलेन भने नि पछि गएर नि उसको चाहिँ मसँगको प्रेम घट्न सक्छ। को कोले कुरा बुझ्दै हुनुहुन्छ? साथीलाई भन्नुहोस् न, तपाईँलाई परमेश्वरले अचम्मै प्रेम गर्नुहुन्छ। म छक्कै पर्दैछु, किन यस्तो प्रेम गर्नुभएको? हालेलुया। परमेश्वरले म पास्टर भएर मलाई प्रेम गरेको होइन। मैले हिजो इजिकल सकेर डानियलको पुस्तक सुरु गरेँ, त्यो पढेर प्राय प्रेम गरेको होइन। मैले यहाँ आएर वचन बोलेर उहाँले प्रेम गरेको होइन। उहाँले मलाई प्रेम गरेर धरानको जङ्गलको चिहानदेखि बचाउनु भयो, अनि त्यो प्रेमले मलाई यहाँसम्म ल्याइ पुऱ्यायो। हालेलुया। परमेश्वरको कृपाले, परमेश्वरको प्रेमले, परमेश्वरको अनुग्रहले, परमेश्वरको दयाले तपाईँलाई पश्चातापमा डोराउनेछ। र आज म तपाईँलाई गुड न्युज सुनाउन चाहन्छु। यो मैले के कुरा भन्दैछु तपाईँको आत्मामा छिरोस् है। तपाईँलाई परमेश्वरले औधी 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 प्रेम गर्नुहुन्छ। हालेलुया। अत्यन्तै प्रेम गर्नुहुन्छ। 40 दिन फास्टिङ बस्नुभयो, धेरै प्रेम गर्नुहुन्छ परमेश्वरले भन्ने होइन। 20 दिन बस्नुभयो, अलिकति घटाउनु भन्ने कुरा होइन। परमेश्वरले नि तपाईँलाई यति साह्रो प्रेम गर्नुहुन्छ नि, तपाईँ पापी छँदै नि ख्रीष्टलाई क्रुसमा तपाईँको लागि मार्नुभयो। यो उहाँको प्रेम हो। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, परमेश्वरले मलाई ओभरै माया गर्नुहुन्छ। को कोले बुद्धि हुनुहुन्छ, आमीन भन्दै हुनुहुन्छ। को कसको यहाँ आयो, यहाँभित्र छिरेन। यो परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने प्रकाश नि जब तपाईँले आत्माले बुझ्नुहुन्छ नि, तपाईँ जिन्दगीमा नि न तपाईँलाई डिप्रेसन हुन्छ, न तपाईँलाई एन्जाइटी हुन्छ, न तपाईँको मन दुख्छ, न तपाईँको चित्त दुखेर पित्त फुट्छ। तपाईँ एनी टाइम खुसी भएर बस्नुहुन्छ। तिमीहरूले मन नपराएर के भयो त? उहाँ परमेश्वरले दामी मन पराउनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। जेसुकै भन, जेसुकै गर, जेसुकै सोच, मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यो आकाशमा तारा राख्ने परमेश्वरले, त्यो आकाशमा सूर्य राख्ने परमेश्वरले, समुद्रमा पानी दिने परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। हालेलुया। जीसस, हालेलुया। त्यही भएर अब तपाईँलाई केही फरक पर्नु हुँदैन। तपाईँलाई परमेश्वरले औधी प्रेम गर्नुहुन्छ। हालेलुया। मारा बान्दा सेखेटे, मलाई त फरकै पर्दैन कसले मेरो कुरा काट्छ, कसले मेरो बारेमा के भन्छ, मलाई यही फरक पर्छ। मेरो परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, मेरो परमेश्वरले मलाई माया गर्नुहुन्छ, मेरो परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। हालेलुया। अनि बाइबलले भन्छ उहाँको प्रेमले गर्दा हामीहरू नष्ट हुने छैनौँ। Jesus, hallelujah. God loves you. God loves you. यो ब्रह्माण्डको मालिकले तपाईँलाई माया गर्छ। यो राम्रो कुरा होइन? हा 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 हालेलुया। एकजना नाम चलेको सेलिब्रिटी आओस् त, हजारौँको भिडमा मान्छे ढकेल न ढकेल गरेर फोटो खिचेर फेसबुकमा हाल्छ। किन हालेको? त्यो सेलिब्रिटीले उसलाई चिन्दैन, तर उसले देखाउन खोजेको मैले उहाँसँग फोटो खिचेँ भनेर। हामीलाई त नि स्वर्ग र पृथ्वीको मालिकले नि चिन्नुहुन्छ, माया गर्नुहुन्छ। हालेलुया, जीसस क्राइस्ट। कि स्वर्गमा पृथ्वी माथि र पृथ्वी मुनि भएका हरेक प्राणीले उहाँको नाममा घुँडा टेक्नै पर्छ र उहाँलाई प्रभु भनी स्वीकार गर्नै पर्छ। हालेलुया, जीसस ग्लोरी। कस्तो हाम्रो परमेश्वर, थाहा छैन तपाईँले कसरी यो वचनलाई बुझ्दै हुनुहुन्छ। परमेश्वरको प्रेमलाई जब तपाईँले बुझ्नुहुन्छ नि, छटपटी पनि हुँदैन। कतिलाई सुत्नु खोइ निन्द्रा आउँदैन भन्छ, म त सुत्नुभन्दा अगाडि सुत्छु। हालेलुया, हालेलुया। कतिलाई समस्या भयो भने निन्द्रा आउँदैन भन्छ, मेरो पत्नीलाई थाहा छ। जब मलाई समस्या आयो नि सोनिया छोरी, जिउ झुमझुम हुन्छ। परमेश्वरले पनि रेस्ट गर त, रेस्ट गर, म काम गर्छु। हालेलुया। किनकि विश्वास विश्राम पनि हो। जब तपाईँले विश्राम गर्नुहुन्छ नि, उहाँले काम गर्नुहुन्छ। जब तपाईँले बेसी काम गर्नु खोज्नुहुन्छ नि, उहाँले फेरि विश्राम गरिदिनुहुन्छ, लु तँ गर भनेर। हालेलुया, हालेलुया, हालेलुया। जीसस मा राबान्डेले हेस्टे। अब यहाँ भन्छ कि परमेश्वरको कृपाले, परमेश्वरको प्रेमले तिमीलाई पश्चातापमा डोर्याउँछ। अर्को वचन हामी हेरौँ त, लुका किताब 2 अध्यायको 5 हो। ओके। बोलिसक्नु भएपछि येशूले सिमोनलाई, पत्रुसलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रिनुलाई जाल हान। तर पत्रुसले सिमोनले भने, गुरुज्यू, हामीले रातैभरि परिश्रम गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अर्को भर्स। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्नु लागे। तिनीहरूले अर्को डुङ्गामा भएका मछुवाहरूलाई पनि सहायता गर्न बोलाए र तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्नु लाग्यो। हालेलुया। हेर्नुहोस् त, पत्रुस एउटा प्रोफेसनल मछुवा जालहारी, माछै एउटा पनि आएन, पुङ्गे माछा पनि आएन क्या। कोही कोहीले बुझ्नुहुन्छ, हाम्रो गाउँ पहिला पुङ्गे माछा हुन्थ्यो, हिले माछा हुन्थ्यो क्या, मनकुमार छोरी, एउटा बाम माछा पनि आएन क्या। हालेलुया। एउटा सिद्रा माछा पनि आएन। हालेलुया। तर जब यीशुले भन्नुभयो नि गहिरोमा लगेर जाल हान, यति साह्रो माछा आयो नि, my Jesus. अब आत्तियो पत्रुस, अर्को नाउको, अर्को डुङ्गाको, अर्को बोटको मान्छेलाई बोलायो, ओ केटा हो आइज न, म त गाह्रो भयो त, दुई डुङ्गा माछा भर्यो, यतिसम्म माछा आयो अरे नि डुङ्गै डुब्नु लाग्यो। यदि विश्वास गर्नुहुन्छ भने यो वचन सुन्दा सुन्दै तपाईँको घरमा यति साह्रो आशिष आओस् कि तपाईँको आशिषको डुङ्गै डुबोस्। यो के हो? यो कचौरा भरिएर पोखिएको, मेरो कचौरा भरिएर पोखिनेछ। हालेलुया। मेरो कचौरा भरिएर पोखिनेछ। हालेलुया। अब यो फिजिकल I, शारीरिक आँखालाई एकछिन होइन, आत्मिक आँखा उघार्नुहोस्। परमप्रभु मेरो गोठालो हुनुहुन्छ। मैले यहाँ लगाइरहेको छु, मलाई केही कुराको अभाव नै छैन। मतलब के हो त? हाम्रो परमेश्वर नि अभावको परमेश्वर होइन, हाम्रो परमेश्वर नि प्रशस्तताको परमेश्वर हो। Our God is a God of my Jesus. Hallelujah. हाम्रो परमेश्वर नि अभावको परमेश्वर होइन। अब्राहमलाई सन्तानको अभाव थियो त, परमेश्वर आउनु भएन, खतम अभाव, टाटा बाई बाई। परमप्रभु चाहिँ नि प्रशस्तताको परमेश्वर हुनुहुन्छ। हालेलुया। यो वचन सुन्दा सुन्दै तपाईँको जीवनमा नि प्रशस्तताको आशिष आएको होस् येशूको नाममा। हालेलुया। नेक्स्ट भर्स हामी हेरौँ न। विश्वास गर्नुहोस् है मण्डली परिवार, विश्वास गर्नलाई पैसा लाग्दैन, विश्वास गर्नलाई चाहिँ हिम्मत गर्नुपर्छ। विश्वास चाहिँ सुनेर सुनेर उहाँको वचन सुनिराखेर आउँछ। अहिले तपाईँलाई चाहिएको चाहिँ पैसा होइन, विश्वास हो। सुरुमा तपाईँले विश्वास राख्नुहोस्, एक दिन त्यो विश्वास चाहिँ नि तपाईँलाई चाहिने हरेक कुरा दिनेछ। हालेलुया। तब यो देखेर येशूको चरणमा घोप्टो परेर सिमोनले भन्यो, हे प्रभु मबाट टाढा हुनुहोस्, किनभने म पापी मानिस हुँ। उसले आफूले आफूलाई पापी भन्यो कि भनेन? भन्यो। मतलब के भनेको? मैले पाप गरेको छु भनेको हो नि त। उसले पश्चाताप गरेको कि गरेन? पश्चाताप गरेको गरेन? गर्यो नि त। त्यही पश्चाताप सुरुमा आयो कि आशिष सुरुमा आयो? लु मलाई भन्नुहोस्, पश्चाताप सुरुमा आयो कि उहाँको कृपा सुरुमा आयो? पश्चाताप सुरुमा आयो कि उहाँको भलाइ सुरुमा आयो? पश्चाताप सुरुमा आयो कि उहाँको दया सुरुमा आयो? परमेश्वरको दया सुरुमा आयो। पत्रुसको लाइफमा, जिन्दगीमा त्यस्तो अभाव उसले कहिले देखेको थिएन। लाइफमा उसको पहिलो गवाई होला एउटा माछा नमारेको। तर यीशु आउनुभयो नि, मोर देन इनफ दिनुभयो। डुङ्गै डुब्नु थाल्यो। जब त्यो देख्यो नि पत्रुसले, जब परमेश्वरको आशिष देख्यो, जब परमेश्वरको आश्चर्य कर्म देख्यो नि, अब परमेश्वरको दयाले पत्रुसलाई नि पश्चातापमा डोराइदियो। हालेलुया, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँलाई परमेश्वरले माया गर्नुहुन्छ। हो, तपाईँले गल्ती गर्नुभएको छ होला, तर स्वर्गमा तपाईँको गल्ती टिप्दै उहाँ बस्नुभएको छैन। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले नि कसरी हुन्छ तपाईँलाई नि आशिष दिन चाहनुहुन्छ, किनकि उहाँ नि परमेश्वर मात्र होइन, उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो बाउ हुनुहुन्छ, उहाँ तपाईँको ड्याडी हुनुहुन्छ, तपाईँको पापा हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँको साथीलाई सुन्नु खाँचो छ है, साथीलाई भन्नुहोस् त, तपाईँलाई परमेश्वरले यो हप्ता आशिष दिनुहुनेछ। हालेलुया, हालेलुया। जब जब मलाई परमेश्वरले आशिष दिनुभएको छ नि, तब तब म रोएको छु र तब तब म फेरि पनि एक स्टेप उहाँको नजिक गएको छु। धेरैपल्ट भन्छ आशिषले मान्छे बौलाउँछ भन्छ। त्यसैले परमेश्वरले अब्राहमले किन आशिष दिन्छु भन्नुभयो त? आशिषले मान्छे बोलाउँदैन, आशिषले मान्छे मौलाउँछ। अब्राहमलाई भन्नुभयो परमेश्वरले, म तँलाई आशिष दिनेछु। आशिष मात्र होइन अब्राहम, आशिषको मूल हुनेछ। अब्राहम बौलायो, मौलायो। हालेलुया, हालेलुया। जब पनि मेरो लाइफमा कुनै राम्रो कुरा हुन्छ नि सोनिया छोरी, म परमेश्वरको झन् नजिक जान्छु। अनि त्यो असल कुराले, उहाँको दयाले नि फेरि पनि मलाई नि मन चेन्ज गर्नु बाध्य बनाउँछ। म रुको चाहिँ हुँदिनँ, म वा गर्दिनँ, तर मेरो मन चाहिँ चेन्ज हुन्छ। म फेरि त्यसै पश्चाताप नगर्नु भन्दा मैले त पश्चाताप गर्नु भन्दैछु त, तर पश्चाताप चाहिँ के कुराले ल्याउँछ त? त्यो त बाइबलदेखि हेर्नु पर्यो नि त। परमेश्वरको कृपाले, परमेश्वरको दयाले, परमेश्वरको अनुग्रहले। ओ Jesus, hallelujah, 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 hallelujah. भन्नुहोस् त, परमेश्वरले मलाई औधी माया गर्नुहुन्छ। अर्को भर्स हामी हेरौँ न, यूहन्नाको किताब, यूहन्ना 8 को 1 देखि 11 सम्म चाहिँ म सर पढ्न चाहन्छु। तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटा स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। साथीलाई भन्नुहोस् त, व्यभिचारमा पक्राउ परेकी एउटा स्त्रीलाई ल्याए। कसले ल्याए? शास्त्री र फरिसीहरू। शास्त्री र फरिसी को हो? जो चाहिँ धर्मगुरुहरू, जो चाहिँ उत्पत्ति, प्रस्थान, लेबी, गन्ती, व्यवस्था, यसलाई भन्छ तोरा भन्छ। यसमा चाहिँ निपुणहरू, दिनरात धर्मशास्त्र पढ्ने मान्छेहरूले एउटा व्यभिचारमा परेकी एउटा स्त्रीलाई ल्यायो। कसको सामु ल्यायो? यीशुको सामु ल्यायो। कसलाई ल्यायो? हजुर, कसलाई ल्यायो? व्यभिचारमा परेको स्त्रीलाई ल्यायो। पुरुष चाहिँ खोइ त? पुरुष चाहिँ कता गयो त? ऊ एक्लै त व्यभिचारमा परेन होला। ओरिस खोइ पुरुष? हेर्नुहोस् है, दोस्याउनेले नि प्रभुले भन्नुभएको मुख हेरेर, अनुहार हेरेर, बुझ्ने भाषामा ओदा हेरेर न्याय नगर भनेको छ।
यस्तो हुन्छ त मान्छेहरू त नि, जो कमजोर नि उसलाई नै जाक्नु खोज्छ। अब तिनीहरूले येशूलाई भने, गुरुज्यू, यो स्त्री नि व्यभिचारको कर्ममा पक्राउ परेको छ। व्यवस्थामा त, पुरानो नियममा त मोसाले यस्तालाई त नि ढुङ्गाले हानेर मार्ने आज्ञा दिएका छन्, तपाईँ के भन्नुहुन्छ? Next verse. तर तिनीहरूले उहाँको जाँच गर्नुलाई र उहाँमाथि अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। येशूले निहुरेर भुइँमा लेख्नुभयो। हालेलुया। मलाई हेर्नुहोस् है, अब हामी अन्तिममा छौँ। व्यभिचारमा पक्रेको स्त्री यीशुको सामने ल्याएर सोध्दैछ, तपाईँ चाहिँ के भन्नुहुन्छ? किनकि मोसाले त व्यवस्था अनुसार त यस्तोलाई त ढुङ्गाले हानेर मार्नु भनेको छ, तपाईँ के भन्नुहुन्छ? अब एउटा कुरा, यदि यहाँनिर यीशुले ढुङ्गाले हानेर मार भनेको भए यीशु र उनीहरूमा के फरक हुन्थ्यो? नमार भनेको भए फेरि उनीहरूले के भन्थ्यो? देख्यौ त, यहुदी भएर पनि व्यवस्था मान्दैन, हो कि होइन? तर यहाँ प्रभुले के गर्नुभयो? यीशुले निहुरेर भुइँमा लेख्नुभयो। बाइबलले के लेख्नुभयो भन्दैन, तर यदि हामीले यो घटनाको हामीले हेऱ्यौँ भने यो भुइँ चाहिँ वास्तवमा नि तपाईँहरूले देख्नुभएको छैन, कुनै कुनै ठाउँमा माटोको भुइँ हुँदैन नि, माटोमाथि ढुङ्गाको भुइँ हुन्छ कि हुँदैन? को कोले देखेछ माटोमा ढुङ्गा बिछाएको? देखेको छैन? होइन, घरमा ढलाइहरू गर्दैन? त्यो मन्दिरमा कुनै कुनै मन्दिरमा तपाईँले इँटा राखेको देख्नु भएको छ कि छैन? माटोको भुइँ होइन नि, त्यो ढुङ्गाको ढुङ्गे नै भुइँ हो। यहाँ हेर्नुहोस् है, अब यो शास्त्री र फरिसीले नि मोसाको व्यवस्थाको नि अभियोग लाउन खोज्दैछ। यो चाहिँ ढुङ्गे नै भुइँ थियो अरे। तब थाहा छ, यता हेर्नुहोस् है, व्यवस्थामा 613वटा आज्ञा छ, जसमध्ये 10 आज्ञा चाहिँ ढुङ्गामा लेखेको थियो। अनि त्यो ढुङ्गामा लेखेको पहिलोपल्टको आज्ञा चाहिँ जब बोकेर शिलापाटीमा जब मोसा फर्कियो, तब तल चाहिँ इजरायलीहरूले चाहिँ सुनको बाछालाई पूजा गर्दै थियो र त्यो उसले फुटाइदियो। र फेरि प्रस्थानको किताब 34 अध्यायमा फेरि परमेश्वरले उसलाई ढुङ्गामा 10 आज्ञा दिनुभएको छ। यहाँनिर हेर्नुहोस् है, यीशुले किन भुइँमा लेख्नुभएको थाहा छ? यीशुले वास्तवमा यो भनेको, तैँले मलाई व्यवस्थाको बारेमा प्रश्न गर्दैछस्, तँलाई व्यवस्था दिने मै हो। को कोले बुझ्नुभयो? आमीन भन्नुहोस् त, हालेलुया। को कोले बुझ्नुभयो? तपाईँले अझै बुझ्नु भएन। तिमीहरूले मलाई व्यवस्थाको बारेमा अभियोग लाउन खोज्दैछौ, तिमीहरूलाई व्यवस्था दिने मै हो। हालेलुया, हालेलुया, हालेलुया। हेर्नुहोस् त, मेरा बिल्ली मुजीको म्याउ भन्छ नि, को कोले बुझ्नु भएको छ? मैले अस्ति एउटा हेरेको, मलाई मन परेको क्या, गाईले पानी खाएर दुध दिन्छ अरे, सर्पले त्यही पानी खाएर विष दिन्छ अरे। त्यही भएर कसले खाँदैछ भन्ने कुरा पनि फरक पर्छ अरे क्या। हालेलुया। त्यही भएर शास्त्री र फरिसीहरूले चाहिँ नि त परमेश्वरले दिएको नियमलाई चाहिँ नि त यिनीहरूले आफू लागि चाहिँ होइन क्या, खालि अरूलाई कसरी हुन्छ पेल्नु, खालि अरूलाई कसरी हुन्छ दबाउनु। परमेश्वरले पुलपिट दिएको त दबाउनु होइन क्या, अरूलाई उठाउनु हो, उत्साह दिनु हो, बनाउनु हो। हालेलुया। गल्ती नगर्ने को छ? मिस्टेक नगर्ने को छ? गल्ती गर्दै बस्नु भनेको होइन, तर तपाईँको गल्ती भन्दा पनि ठुलो चाहिँ उहाँको अनुग्रह छ। हालेलुया। अनि बाइबलले भन्छ अब अनुग्रहमा भएको कारणले पापले हामीलाई राज्य गर्ने छैन। हालेलुया। भन्नुहोस् त, म धर्मी हो, म पवित्र हो, म योग्य हो, म विजेता भन्दा माथि हो। कतिको मनमा शैतानले हाल्यो होला, तर आज त म घरमा अलिकति गल्ती गरेर आएँ। गल्ती गर्नुभयो, प्रभुलाई क्षमा माग्नु, तपाईँ धर्मी नै हो। मेरो छोरीले गल्ती गर्छ, मेरो भतिज नै भएको छैन, छोरी नै हो। गल्ती गर्दाखेरि माफ मागेको चाहिँ म चाहन्छु, तर मेरो छोरीबाट डिमोसन भएर भतिज नै भँदै नै भएन, छोरी नै हुन्छ। हालेलुया, हालेलुया। हेर्नुहोस् त, यहाँ यीशुले के भन्नुभयो, तिमीहरूले मलाई अब व्यवस्था ठोक्ने, जसले तिमीहरूलाई व्यवस्था दियो नि मै हो, मैले नि दिएँ। आहा, हालेलुया। हेर्नुहोस् त, व्यवस्था दिने नै शरीरमा आइसक्नु भयो, व्यवस्था पढ्नेले चिनेको भए पो त। त्यही भएर नि हामी नि पवित्र आत्मा जिउनुपर्छ।
परमेश्वरले नि हामीलाई नि अर्को मान्छेलाई यो भन्नु त्यो भन्नु बाइबल दिनुभएको होइन क्या। हालेलुया, हालेलुया, हालेलुया। बाइबल पढौँ, आफूलाई चेन्ज गरौँ, प्रभुसँग हुर्कौँ, प्रभुमा बढौँ। संसारमा कहिलेसम्म बाँचिन्छ? यति नै हो, अनन्त जीवनमा प्रवेश गरिसकेका छौँ भन्छ बाइबलले। पहिलो यूहन्ना 4:17 पद यो भनेको छ, उहाँ जस्तो स्वर्गमा हुनुहुन्छ हामी यस पृथ्वीमा त्यस्तै छौँ। उहाँ जस्तो स्वर्गमा हुनुहुन्छ हामी यस पृथ्वीमा त्यस्तै छौँ। उहाँ स्वर्गमा धर्मी हुनुहुन्छ कि के हुनुहुन्छ? योग्य हुनुहुन्छ कि? हामी यस पृथ्वीमा योग्य छौँ। हामीले गर्दा होइन, यीशुले गर्दा, यीशुको रगतले गर्दा, यीशुको धार्मिकताको वस्त्रले गर्दा। हालेलुया। परमेश्वरले संसारको पहिलो मान्छे आदमदेखिको संसारमा जन्मिने अन्तिम मान्छे थाहा छैन को जन्मिन्छ अन्तिममा, त्यसको आदम र अन्तिम व्यक्तिको सबै पाप यीशुको शरीरमा हाल्नुभयो, दण्ड दिनुभयो। परमेश्वरले पापलाई सानो सोच्नु भएको होइन, तर परमेश्वरले पापलाई चाहिँ आफ्नो पुत्रको शरीरमा दण्ड दिइसक्नु भएको कारणले नि बाइबलले भन्छ अब ख्रीष्ट येशूमा हुनेलाई कुनै दण्डको आज्ञा छैन। अब नाउ, भविष्यमा होइन नि, अब right now, right now, right now यदि तपाईँले ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने now there is no condemnation those who are in Christ Jesus. यीशु ख्रीष्टमा भएकोलाई कुनै दण्डको आज्ञा छैन। हालेलुया। तपाईँ my Jesus, पावलले यसो भन्छ, यीशु ख्रीष्टको रगतद्वारा हामी परमेश्वरको न्यायदेखि जीवनमा सरिसकेका छौँ। हालेलुया। उहाँ आउनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र सित्तैमा उहाँको वस्त्र, पापको वस्त्र लग्नुभयो, धार्मिकताको वस्त्र हामीलाई ओढाइदिनु भयो। My Jesus, हालेलुया। त्यो क्रुसको चोरलाई बिचरा, क्रुसको चोरले प्रभुलाई भने, प्रभु तपाईँको राज्य आउँदा मलाई सम्झना गर्नुहोस्। प्रभुले यसो भनेको भए के हुन्थ्यो होला? ठिक छ, पहिला त त्यो गरेर आऊ न, पहिला त्यो गरेर आऊ त। उसले के भन्थ्यो? प्रभु गर्नु त गर्नु, कसरी गर्नु, म त यहाँ अड्किरहेको छु। हालेलुया। स्याल्भेसन, मुक्ति हाम्रो कमाइ होइन, it's a gift, यो वरदान हो। It's a gift by his grace through our faith we are saved. उहाँको अनुग्रहद्वारा, हाम्रो विश्वासद्वारा हामीले सित्तैमा उद्धार पाएको छौँ, सित्तैमा मुक्ति पाएको छौँ। हालेलुया, हालेलुया, हालेलुया। अब यीशुको माया लागेन? लाग्यो नि। अब पश्चाताप हुँदै जान्छ। अब सित्तैमा तपाईँ धर्मी भएको, सित्तैमा दशांश हालेर होइन, चर्च आएर होइन, चर्चको मेम्बरसिप पाएर होइन, वर्सिप गरेर होइन, वचन बोलेर होइन, सित्तैमा। किन सित्तैमा? किनकि आदमले पनि सित्तैमा पापी बनाइदियो। अनि परमेश्वरले असल न्याय गर्नुपर्छ। संसारको मान्छे जस्तो होइन, आफ्नोलाई चाहिँ अलिकति जोगाइहाल्ने, उहाँले ठिक न्याय गर्नुपर्छ। र उहाँले भन्नुभयो सित्तैमा पापी भइस् आदमले गर्दा, सित्तैमा धर्मी हो यीशुले गर्दा। हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँले बुझ्नुहुन्छ नि म सित्तैमा धर्मी भएको छु, पाप गर्नुहुन्न, तपाईँ खुसी हुनुहुन्छ। वाउ, मलाई कति माया गर्ने परमेश्वरले। हालेलुया, हालेलुया, जिजस, हालेलुया। भन्नुहोस् त, म सित्तैमा धर्मी भएको छु। को कोले बुझ्नु भएको त्यसो गरिदिनुहोस् त। सुन्नुहोस् है, सित्तैमा धर्मी भएको छु भने वचनको प्रकाशलाई बुझ्नु किन खाँचो छ? किनकि बुझेन भने नि तपाईँलाई शैतानले नि ब्याकस्लाइड पारिदिन्छ, तपाईँलाई त्यसले नि दोस्याउँछ, तैँले यो गरिस्, तैँले त्यो गरिस्, तँ अब चर्च जाने योग्यको छैनस्, तँ जस्तोलाई परमेश्वरले माया गर्नुहुन्छ, तँ त स्वर्ग जानै जान्नस्, दोस्याउँछ। तर जब तपाईँले यो वचन बुझ्नुहुन्छ नि, तपाईँले पाप गर्नु हुँदैन, किनकि बाइबलले भन्छ धर्मी जन नि सातैपल्ट लट्यो भने पनि नि उठ्छ अरे। हालेलुया, हालेलुया, हालेलुया। आज मैले वचन बोल्दा बोल्दै तपाईँ भित्र भएको धार्मिकताले तपाईँलाई तानेको होस् बाहिर। हालेलुया, हालेलुया, my Jesus. रिफालाबा सेखेटे रे। अब सुन्नुहोस् है, यीशुले निहुरेर भुइँमा लेख्नुभयो।
ढुङ्गे नि भुइँमा, किनकि 10 आज्ञा ढुङ्गामा दिएको थियो है, बाँकी चाहिँ। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा कसले आजको दिनसम्म पापै गरेको छैन, त्यसैले यस स्त्रीलाई ढुङ्गाले पहिला हान्नुहोस्। हालेलुया। मुखको ढुङ्गा, आजकल त मुखको ढुङ्गा बढी हानिन्छ नि त, फेसबुकको ढुङ्गा बढी हानिन्छ। एउटाले आज कस्तो समय आयो क्या, एउटा पास्टरलाई सक्नु खोजेर अर्को विश्वासी खुसी हुन्छ, कस्तो समय आयो। हामीले के स्थापना गर्न खोज्दैछौँ हेर्नुहोस् त, कस्तो समय आयो अहिले। एउटा क्रिस्चियनको सेवकाई सकियो भने नि अर्को क्रिस्चियनले प्रार्थना गर्दैन, खुसी हुन्छ, सक्यो, यसको सक्यो। यही हो प्रभुको राज्य। हालेलुया, हालेलुया। लडेकोलाई उठाउ भन्छ बाइबलले। हालेलुया। विश्वासमा कमजोर हुनेलाई ग्रहण गर भन्छ बाइबलले। हालेलुया। त्यही भएर तपाईँहरूलाई मैले लास्ट विक पनि भने, आज पनि भन्छु, हामीले एउटा क्रिस्चियन भएको कारणले कुनै पनि क्रिस्चियनलाई हामीले अपमान नगरौँ, विरोध नगरौँ। सबै कुराको न्याय उहाँले गर्नुहुन्छ, उहाँले गरेको न्याय ठिक हुन्छ। हामीले गऱ्यौँ भने नि हामीले नि आफूलाई अलिकति सेफ राखिहाल्छौँ, यो मान्छेको यो है। हालेलुया। तर जब तिनीहरूले उहाँलाई सोधि नै रहे, सोधिरहे क्या, किच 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 किच, ढुङ्गाले हान्नु के गर्नु, यसलाई हान्यो। त ऊ कस्तो साह्रो हतार परेको नि त ढुङ्गाले हान्नुलाई। हेर्नुहोस् त कति साह्रो हतार परेको। साथीलाई भन्नुहोस् त, तपाईँलाई अरू मान्छेलाई अपमान गर्नुलाई हतार नहोस् है, तपाईँको त फेरि हतार गर्ने मानिस छ। अब गल्ती मात्रै खोज्दै बस्यो भने नि माया कसरी गर्ने हो? अब मेरो बाउले मेरो गल्ती मात्रै खोज्दै बस्यो भने त नि एक थाक होला, अनि भोलि त म त उहाँको छेउमै पर्दैन नि। गल्ती सबैले गर्छ, तर गल्तीलाई होइन। अब नि कुन बहानामा यो भाइलाई माया गरौँ, कुन बहानामा यो भाइलाई साथ दिउँ, कुन बहानामा यो भाइलाई भेट्नु जाउँ। हालेलुया। तर जब तिनीहरूले येशूलाई सोधि नै रहे तब उहाँले खडा भएर भन्नुभयो, ओइ तिमीहरू ढुङ्गा हान्ने ठिक छ हान, तर आजको दिनसम्म कसैले पाप गरेको छैन भने चाहिँ ढुङ्गाले हान। अनि फेरि निहुरेर उहाँले भुइँमा लेख्नुभयो। भन्नुहोस् त, फेरि लेख्नुभयो। किन फेरि लेख्नुभयो? किनकि 10 आज्ञा दुईपल्ट आएको छ, एकपल्ट फुटायो, अर्कोपल्ट फेरि ल्यायो। यीशुले यहाँ लेख्नुभयो दुईपल्ट, अनि फेरि पनि भन्नुभयो, अनि फेरि पनि भन्नुभयो, अझै मलाई मेरै बिल्ली मुजीको म्याउ, व्यवस्थाले मलाई एट्याक गर्ने, तिमीलाई व्यवस्था दिने चाहिँ मै हो। हालेलुया। हेर्नुहोस् त, यो शास्त्र र फरिसीले के पढ्यो भन्छु म क्या, के पढ्यो क्या? व्यवस्थै पढेर व्यवस्थै दिनेलाई नै चिनेन क्या। प्रभुले के भन्नुभयो यूहन्नाको किताबमा अर्को अध्यायमा, दिनरात धर्मशास्त्रमा उद्धार पाउँछ भन्दै खोज्ने तिमीहरू नै होइन, तर म आएँ त खोइ तिमीहरू मका आउनै इन्कार गर्छु। हालेलुया। त्यही भएर धर्म कर्मको माइन्डसेट बोक्नु हुँदैन क्रिस्चियनले। हामी क्रिस्चियनले नै ख्रिस्टको माइन्डसेट बोक्नुपर्छ। हालेलुया। माया गरौँ, उत्साह देऊ। त्यही भएर म भन्छु। अनि फेरि निहुरेर उहाँले भुइँमा लेख्नुभयो। नेक्स्ट भर्स दामी छ अब। तर जब तिनीहरूले यो कुरा सुने नि, तब ठुलादेखि सुरु गरी सानासम्म एक एक गरेर गए र येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो। अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। तपाईँलाई मैले कतिपल्ट भनेको छु, त्यो शास्त्री र फरिसीले त्यो स्त्रीलाई ढुङ्गा हान्नु चाहन्थ्यो, तर ढुङ्गा हान्न सकेन। तर त्यो भिडमा एकजना व्यक्ति हुनुहुन्थ्यो जो पाप रहित हुनुहुन्थ्यो, ढुङ्गा हान्नु सक्नुहुन्थ्यो, तर ढुङ्गै हान्नु चाहनु भएन। यो छ क्या फरक? आमेन भन्नुहोस् न हौ। सक्थ्यो ढुङ्गा हान्नु यीशुले, सक्नुहुन्थ्यो ढुङ्गा हान्नु यीशुले, हान्नु भएन। यो फरक छ। अब उहाँको कृपा आयो, उहाँको कृपा आयो, व्यभिचारी स्त्रीलाई कृपा आयो। बाइबलले भन्छ न्यायभन्दा माथि कृपा हुन्छ अरे। नियमले उद्धार पाएको होइन, हामीले कृपाले उद्धार पाएको। हालेलुया। कृपा आसन मुनि हालिदिएको छ 10 आज्ञा चाहिँ। त्यही भएर पावलले भनेको छ, यदि कोही व्यवस्थाको कामले धर्मी हुन खोज्छ भने ऊ अनुग्रहदेखि तल खसेको छ। त्यसो भए के हो त? अनुग्रह व्यवस्थाभन्दा हाई हो।
माथि हो। कतिले जब हामीले अनुग्रह बोल्छ नि, कति अनुग्रह अनुग्रह सिकाएको भन्छ, अनुग्रह व्यवस्थाभन्दा हाई हो। नयाँ करार पुरानो करारभन्दा माथि हो। बोका र बाछाको रगतभन्दा यीशुको रगत माथि हो। परमेश्वरको दास मोशाभन्दा उहाँको पुत्र यीशु माथि हो। हालेलुया। त्यही भएर कोही अझै पनि कामले धर्मी हुन खोज्छ भने व्यवस्थाद्वारा ऊ अनुग्रहदेखि तल खसेको छ। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, आशिषमा जाने हो भने सधैँ प्रभुलाई भन्नुहोस्, प्रभु मेरो कामले होइन, तपाईँको अनुग्रहले म सित्तैमा धर्मी भएको छु। हालेलुया। ढुङ्गा हान्नु चाहन्थ्यो, ढुङ्गा हान्नु सकेन, ढुङ्गा हान्नु सक्नुहुन्थ्यो, ढुङ्गा हान्नु चाहनु भएन। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई ढुङ्गा हानेन, दण्ड दिएन? उनीहरू के दिनु आएको थियो? शास्त्री र फरिसीहरू यो स्त्रीलाई दण्ड दिनु आएको थियो, मार्नु आएको थियो। यीशुले के दिनुभयो? कृपा दिनुभयो। अघि के भन्यो रोमी 2:4 के तिमीलाई थाहा छैन उहाँको कृपाले तिमीहरूलाई साँचो पश्चातापमा डोर्याउँछ? यीशुले कृपा दिनुभयो। त्यसले भने प्रभु कसैले दिएन, दिन त चाकै हो नि। यीशुले कृपा दिएर बचाउनु भयो नि त। यीशुले भन्नुभयो म पनि तिमीलाई दण्ड दिन्न, Neither do I condemn you, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि पाप नगर। लु हेर्नुहोस् त, जाऊ र फेरि पाप नगर भन्ने कुरा सुरुमा आयो कि म पनि तिमीलाई दण्ड दिन्न भन्ने कुरा सुरुमा आयो? को कोही बुझ्दै हुनुहुन्छ? जाऊ र पाप नगर त उहाँले भन्नुभयो, तर जाऊ र पाप नगर अथवा पाप नगर्ने शक्ति चाहिँ केले दियो त? उहाँको कृपाले दियो। हालेलुया। पाप नगर पाप नगर भन्दैमा मान्छेले पाप गर्नु छोड्ने भए कसैले पाप गर्दैन थियो होला। तर यीशुले अब उसलाई जाऊ र पाप नगर मात्रै भन्नु भएन, पाप नगर्ने शक्ति हालिदिनु भयो। त्यो के हो? कृपाको शक्ति। क्षमा, क्षमा, क्षमा। Now go and sin no more. जाऊ र पाप नगर, किनकि मैले तिमीलाई नि ढुङ्गा हान्न सक्थेँ, हानिनँ। यो स्त्री नि मृत्युको मुखदेखि उम्केको मान्छेको कुरा पाप गर्ला अब? लु भन्नुहोस् त, भन्नुहोस् त, यीशु त्यहाँ थिएन भने नि मर्थ्यो, यो मर्थ्यो, मर्थ्यो, मर्थ्यो। मृत्युको मुखदेखि यीशुको कृपाले बाँचेको मान्छेले गएर पाप गर्ला अब? हालेलुया। अब तपाईँलाई म सोध्नु चाहन्छु, यो स्त्रीको जिन्दगीमा नि पाप नगर भन्ने कुरा पहिला बोलियो कि कृपा पहिला बोलियो? त्यही भएर बाइबलले भन्छ, रोमी 2:4 लगाइदिउँ त। रोमी 2:4, परमेश्वरको कृपाले तिमीहरूलाई पश्चातापमा डोर्याउँछ। को कोले बुझ्नु आयो भन्नुहोस्। तपाईँलाई परमेश्वरले माया गर्नुहुन्छ। गल्ती गर्नुभएको छ होला, गल्ती गर्दै बस्नु भनेको होइन, तर तपाईँलाई उहाँले माया गर्नुहुन्छ। तपाईँ फर्केको उहाँ चाहनुहुन्छ। तपाईँलाई दिनुलाई उहाँसँग मोर देन इनफ छ क्या। ए राम्रो भविष्य छ, राम्रो हेल्थ छ, राम्रो परिवार छ, उता my Jesus, hallelujah, Jesus, hallelujah. आजको वचन तपाईँले बुझ्नुभयो भने नि जाऊ र फेरि पाप नगर, तपाईँले पापै गर्नु हुँदैन। हालेलुया।